हजुरको परिचय पाउन।
मेरो राजु राणाभाट, म पिडिएफको म संयोजक हो।
हजुर हजुर,
हामी अहिले 3 दिन भइसक्यो दुर्गा प्रसाईको लागि।
हो,
आज हाम्रो मान्छे विरोध र्याली हुँदैछ। हाम्रो मान्छे अब मेचीदेखि महाकाली अब ओहिरिँदैछ,
यही हो मान्छे मेचीदेखि महाकालीसम्म ओहिरेको मान्छे यति नै हुन्।
होइन आउँदैछन्। तपाईँले हिजो अब हाम्रो मान्छे भनेको यो ठाउँमा अब टेक्ने ठाउँ हुँदैन।
कहाँ आइपुग्यो यतिखेर, कहाँ आउँदैछन्,
अब कस्तो कुराहरू हुन्छ तपाईँ?
कहिलेदेखि,
अब हाम्रो 3 दिने आन्दोलन छ। हिजो हाम्रो दुर्गा प्रसाई छोडेन। अब मेचीदेखि महाकालीका सबै अभियन्ताहरू अब यहाँ झर्दैछन् माइती घरमा।
कहिले कहिले झर्दैछन्?
आज झर्दैछन्, हाम्रो आज झर्दैछन्।
आज
हाम्रो अब यहाँ 20-50 हजार मान्छे भोलिसम्म हाम्रो यहाँ टेक्ने ठाउँ हुँदैन माइती घरमा दुर्गा प्रसाईको लागि, दुर्गा प्रसाईले आज रिहाईको लागि।
के का लागि? दुर्गा प्रसाईको रिहाईको लागि। दुर्गा प्रसाईलाई अहिले मुद्दा लागेको छ, जिल्ला अदालतले पक्राउ गरेको छ, अदालतमा केस चलिरहेको छ। तपाईँहरू दुर्गा प्रसाईलाई रिहाई गर्नुपर्छ भनेर आन्दोलनमा हुनुहुन्छ। अझ देशै ठप्प गर्ने, कब्जा गर्ने अवस्थामा हुनुहुन्छ तपाईँहरू, होइन?
अब त हाम्रो स्थिति त्यही हो। अब हामीले दुर्गा प्रसाईलाई किनभने यिनीहरूले फसाउनु खोजिरहेको छ। यो मदन भण्डारी मारे, राजा मारे देश हो यो।
कसरी फसाउनु खोज्यो दुर्गा प्रसाईलाई?
तर हामीले दुर्गा प्रसाईलाई चाहिँ हामी जसरी भए पनि हाम्रो आन्दोलन गरेर हुन्छ, मेचीदेखि महाकालीसम्म मान्छे आएर हुन्छ। हामीले दुर्गा प्रसाईलाई अब छुट्याएरै छाड्छौँ। अब हामीले
दुर्गा प्रसाईलाई जुन किसिमको मुद्दा लागेको छ नि, त्यो विषयमा तपाईँहरू जानकार हुनुहुन्छ। कानुनको पालना त सबैले गर्नु पर्ने नि होइन र?
कसरी कारण झुटो मुद्दा लाएर हुन्छ, फसाएर हुन्छ दुर्गा दाईलाई?
कसले फसायो दुर्गा प्रसाईलाई?
यो फसाउने मान्छे अब निस्किँदैछ नि, किन फसाउने दुर्गा दाईले के गरेर यहाँ छ? आज दुर्गा दाईलाई फसाउनको लागि कस्तो कुराहरू हुन्छ तपाईँहरू? दुर्गा दाईले कसले के गरेको छ यहाँ? दुर्गा दाईले फसाइरहेको छ यहाँ। हामी छोड्दै छोड्दैनौँ। अब दुर्गा प्रसाईलाई फसाउने यहाँ महिला छन् भन्ने सिन्टा, जो दुर्गा प्रसाईको विषयमा फसाउने हामी त्यसलाई छोड्दै छोड्दैनौँ।
दुर्गा प्रसाईलाई कसले फसाएका छन्?
अब
भनेपछि तपाईँहरूको विचारमा दुर्गा प्रसाईलाई झुटो मुद्दा लगायो, षड्यन्त्र रचियो, फसाइयो भन्ने नै हो।
झुटो मुद्दा लगाएको यो, झुटो मुद्दा लाएर फसाएको दुर्गा प्रसाईलाई यहाँ। कस्तो कुराहरू हुन्छ तपाईँहरू यहाँ? दुर्गा प्रसाई भनेको गरिब भए मान्छेलाई बचाउने मान्छेले आज त्यो दुर्गा प्रसाईले नराम्रो गरेर हिँडेको हुन्छ यहाँ। हेर्नुहोस् हाम्रो आन्दोलन चर्क्या चर्कै छ अब यहाँ।
तपाईँहरूको यति प्रदर्शनले दुर्गा प्रसाई रिहाई हुनको लागि त्यो दबाब पुग्छ त?
यो भनेको टेलर हो कि कस्तो कुरा गर्नुहुन्छ कि? ठाउँ ठाउँमा गरेका छन् मान्छेले। अब हामीले गर्ने भनेको काठमाडौँ हो कि? अब सबै मान्छे अब यहाँ आउँछन् हाम्रो, अब यहाँ आएर गर्छन् यहाँ। कस्तो कुरा हुन्छ तपाईँ? अब हाम्रो भनेको माइतीघर मण्डलमा आज अब चर्किन्छ कि यहाँ? कस्तो कुरा हुन्छ?
यो आन्दोलन चर्किन्छ। कुनै पनि हालतमा दुर्गा प्रसाई रिहाई हुनैपर्छ भन्ने कुरा।
हाम्रो दुर्गा प्रसाई रिहा हुनुपर्छ।
तपाईँहरूको आन्दोलनको कति हदसम्म अगाडि बढ्छ तपाईँहरूको आन्दोलन?
जबसम्म दुर्गा प्रसाई रिहा हुँदैन नि हाम्रो माइती घरमा आन्दोलन भइरहन्छ। हामी यो दसैँ तिहार भन्दैनौँ। जुन दिन हाम्रो दुर्गा प्रसाई निस्किन्छ नि हाम्रो त्यो दिन भनेको विजय जुलुस हुन्छ।
दुर्गा प्रसाई निर्दोष हुनुहुन्छ, दुर्गा प्रसाईलाई झुटो मुद्दा लगाएर फसाइयो भने भनिरहनु भएको छ तपाईँहरूले। भोलि त्यही अनुसारले कानुनले फैसला गर्ला नि त। कानुनमाथि विश्वास छैन तपाईँहरूलाई, अदालतमाथि विश्वास छैन तपाईँहरूलाई।
कानुन त यो सबै यो सरकारहरूले किनेको यो देशमा कानुन भएको देश हो। आज गरिबको लागि बचाएर हिँडे दुर्गा प्रसाईले आज दुर्गा प्रसाईलाई फसाउन मिल्छ यिनीहरूले? कस्तो कुरा हुनुहुन्छ तपाईँहरू? तपाईँहरूले बुझेको छैन। आज कतिजना लासहरू लिएर आज कतिजना पीडितहरूलाई दुर्गा प्रसाईले बचाएको होइन यहाँ। दुर्गा प्रसाई जस्तो भगवान् एउटा मान्छेलाई आज फसाउन लागिरहेको छ यहाँ। हामी छोड्दै छोड्दैनौँ। हामी यहाँ हाम्रा मान्छे उत्रिरहेको छ यहाँ। आज हेर्नुहोस्, भोलि हेर्नुहोस्, माइती घरमा टेक्ने ठाउँ हुँदैन यहाँ। अब यहाँ सुरक्षाकर्मीलाई पनि छेक्न अब धौ धौ हुने दिन अब हामी निकाल्दैछौँ यहाँ। कति दिन छेक्छ यहाँ? कस्तो दिन छेक्छ हामीले यहाँ? हामीले छोड्दैनौँ अब यहाँ। जुन दिन हाम्रो दुर्गा प्रसाई रिहा हुन्छ नि हाम्रो त्यो दिन भनेको विजय जुलुस हुन्छ यहाँ, विजय जुलुस हुन्छ यहाँ।
भनेपछि दुर्गा प्रसाईको लागि जे पनि गर्न तयार तपाईँहरू।
दुर्गा प्रसाईको लागि हामी ज्यान दिने मान्छे आज निस्केका छन्। अब यहाँ आउँदैछन् मान्छे यहाँ, हामी छोड्दैनौँ नि। अब दुर्गा प्रसाईले त झुटो मुद्दा लाएर फसाएको छ। चोरको शैलीमा लगेर गेटबाट यसरी लगेर लाने मान्छेलाई नि मान्छे भनिन्छ हामी यहाँ। प्रशासनले त्यसो गर्न मिल्छ? दुर्गा प्रसाईले त फसाउन खोजिरहेको छ, षड्यन्त्र गरिरहेको छ यहाँ, मुद्दामाथि मुद्दा थपिरहेको छ यहाँ दुर्गा प्रसाईलाई। दुर्गा प्रसाईले के बोलेको छ? नराम्रो कुरा के बोलिरहेको छ? उहाँले राम्रो कुरा बोलेको छ। आज 17%को ब्याज आज 9% 7% ब्याजमा ल्याएको छ, ल्याएको छैन दुर्गा प्रसाईले। तपाईँहरूको पनि ऋण होला। आज तपाईँहरू 7% ब्याजमा छन्। तपाईँहरू दुर्गा प्रसाईले कतिको लागि राम्रो काम गरिरहेको छ, कसैले बुझेको छ यहाँ? हामी ज्यान दिन तयार छौँ। दुर्गा प्रसाईलाई हामी निकालेर छोड्छौँ। हेर्दै जानुहोस् कति दिन लड्छ। दुर्गा दाइले भने त 24 दिन थुन, 25 दिनको दिन फेरि के हुन्छ भन्ने कुरा त्यो अब हामीले देखाउनै बाँकी छ क्या यहाँ।
24 दिनभित्र, 24 दिन पनि तपाईँहरू भित्र बस्न दिनुहुन्न दुर्गा प्रसाईलाई।
कहाँ दिन्छौँ हामी? हामीले त यो टेलर देखाउँदै देखाउँदै गएको यहाँ। हेर्नुहोस् न कतिजना चिल्लाइरहेको छ यहाँ। जुन दिन दुर्गा प्रसाईलाई 3 दिनमा रिहा हुन्छ, आज निकालेको छ, हामी छोड्दै छोड्दैनौँ।
हस्, हुन्छ, हस्, धन्यवाद तपाईँलाई।
हस् त, धन्यवाद दुर्गा प्रसाई।